अझै माथि जानुहोस्, अझै प्रगति गर्नुहोस्। तपाईँको पछि कुरा काट्नेहरूले कसैले कसैको पनि कुरा नसुन्नुहोस्। तपाईँले र तपाईँको साथमा जाने काम गर्ने सबैजना दाजुहरूले, बहिनीहरूले, भाइहरूले, दिदीहरूले हर्क सरको लागि कहिले पनि साथ नछोड्नुहोस्। खान नपाएपछि उनीहरूले खाए भन्छ। खानेले गर्नु पनि पर्छ र गर्नेले खानु पनि पर्छ। मासु भात खायो अरे त्यत्रो ढुङ्गा उठाउँछन् भने
मुरी मुरी आभार अनि धन्यवाद। अनि त्यसपछि चाहिँ अरूभन्दा बिग रेस्पेक्ट है। यो चाहिँ जनश्रममा अलिकति भए पनि सहयोग।
र हर्क सरको लागि चाहिँ अझै माथि जानुहोस्, अझै प्रगति गर्नुहोस्। हामी सबै नेपालीहरूको तपाईँलाई शुभकामना।
अहिले चाहिँ हामी फेरि पनि ग्रिन अर्ग्यानिक टिम आइरहेको छौँ र उहाँहरू चाहिँ अहिले चाहिँ खानाको लागि नै भनेर उहाँहरूले चाहिँ 1 लाख रुपियाँ दाताले उहाँहरूले चाहिँ सहयोग गर्नुभएको रहेछ र समग्र यो मनखारी हाउसलाई धन्यवाद दिँदै।
आउनु न यता।
भिडियो गर त मजाले जाओस् त।
ओके।
जाऊ जाऊ।
र जति पनि आधिकारिक रूपमा चाहिँ यो चाहिँ हाम्रो सहयोग रसिद पनि राखिने गरिएको छ। र धरान खबर हेर्नुहुनेमा सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत। अहिले चाहिँ हामी ग्रिन टीमा समग्र आएका छौँ र उहाँहरू चाहिँ खाना खानकै लागि भनेर 1 लाख रुपियाँ डोनेसन दिनु लाग्नुभएको रहेछ र मेरो हर्क साम्पाङको अभियानलाई सहयोग गर्नको लागि र उहाँ चाहिँ फ्रान्सबाट आउनुभएको भन्ने हामीले जसमा जानकारी पाएका छौँ र यस बिचमा केही हाम्रो मामाले राखिदिनु हुनेछ।
फेरि पनि दाताज्यूहरूले मासु र भात खानुको लागि पैसा दियाइ छ, उहाँहरूलाई राम्रो हेरिराख्नुहोस् है गाइजहरू।
खानुलाई
दाताबाट सङ्कलन भइरहेको छ र यसै मार्फत पनि 1 लाख रुपियाँ तपाईँहरूले देखिराख्नु भएको छ।
हाम्रो धरानको हो नि त होइन, पृथ्वी धरानी, जय धरान अनि जय हर्क साम्पाङ, जय श्रम।
अझ हाम्रो सेकेन्ड टाइम हो यो।
हामी त
यसरी हाम्रो छोरीचेलीहरू खुसीले उहाँहरूले दान गर्नुभएको छ। यो खुसीको प्रवाह र
कुन ठाउँ हो बाहिर?
हामी प्यारिस हो,
ए फ्रान्स, फ्रान्सको पेरिस।
ए प्यारिस हो उहाँ चाहिँ?
हजुर,
प्यारिसबाट,
प्यारिसले पनि उहाँहरूलाई सहयोग गर्नुभएको छ। आदरणीय दर्शकबिनहरू, हामी धरान उपमहानगरपालिका मात्रै नभनेर सिङ्गो देशकै नै सुशासनको निम्ति अब हामीले काम गर्नुपर्छ।
हामीले ग्लोभ्स पनि ल्याएको छौँ।
ल यसरी ल अर्को कुरो पनि ल हेर्नुहोस्, ग्लोभ्स पनि हामीलाई
ए ल ग्लोभ्स।
यो बेल्जियमबाट।
दिनुभएको छ है। ल यो चाहिँ हाम्रो ल
बेल्जियमबाट आएको
हामी त
बेल्जियमबाट
शबनम राई।
श्रमदाताहरूको लागि चाहिँ एकदम रेस्पेक्ट हृदयदेखि होइन,
ल हाम्रो
हस्,
एकदमै।
विशेष गरेर हाम्रो मेयर हर्क साम्पाङज्यूलाई भेट्नु पर्थ्यो, आज उहाँ निस्किसक्नु भएन, श्रममा बिहानै निस्किसक्नु भएको छ।
हार्दिक धन्यवाद। उहाँले चाहिँ समग्र ग्लोभ्सहरू पनि बाहिरैबाट लिएर लिन आँट्नु भएको रहेछ र
अहिलेको समय लगभग लगभग 8 बज्ने बेला भएको छ। मेयरज्यू 6 बजी नै निस्किसक्नु भएको हुनाले आज हामी कम छौँ, तर दर्शकहरू कमले होइन, भिडले केही पनि उत्पादन गर्दैन। नेतृत्व एकदेखि नै हुन्छ, एकदेखि नै दुई हुन्छ। र विशेष गरेर यो बेल्जियम, फ्रान्स विभिन्न ठाउँदेखि उहाँहरूले यसरी प्रदान गर्नुभएको छ।
प्यारिस।
यो खुसीको कुरा हो। धरान नगरपालिका उपमहानगरपालिकाभित्रका नागरिकलाई यसरी उपलब्ध गराइराख्नु भएको छ। विशेष गरेर म यो क्लिप हेर्ने साथीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने हामीले मनलागी र जताभावी गर्नु खोज्या पनि होइन र काम गर्ने मान्छेले खान्छन् है। मासु भात खाँदाखेरि धेरैको कोलो मैले देखिया छु हाम्रो यो जुन सामाजिक सञ्जालमा। यो तपाईँहरूले सोचेर मात्रै तपाईँहरूले चाहिँ भनिदिनु म आग्रह पनि गर्न चाहन्छु।
हाम्रो मासु भातमा आँखा नलाउनु।
घोटालाको कुरा तपाईँहरूले निकाल्नु पाउनुहुन्छ है, तर त्यो चाहिँ राज्यप्रतिका घोटालालाई सबैले काम गर्नुपर्छ नेपाली नागरिकले।
आफ्नो देश आफै बनाऊ होइन।
तर यो उहाँहरूले आफ्नो मन खुसीले दिनुभएको, उहाँहरूले यसरी ग्लोभ्सहरू चाहिँ तपाईँको चाहिँ लाउनुको निमित्त यो हातहरू सुरक्षित होस्, शरीर सुरक्षित होस् भन्नुको निमित्त गरेको छ भने उहाँहरूले खानुको निमित्त पनि
ग्लोभ चाहिँ कति?
ग्लोभ्स चाहिँ कति पिस हो?
पैसा उपलब्ध गराउनु भएको छ।
1 2 3 4 5
5, 5।
यो हेर्न सक्नुहुन्छ, हाम्रो बहिनीहरूले काउन्ट गरिराख्नु भएको छ।
6 7 8।
यसरी सहयोगी मन, सहयोगी तन मनले उहाँहरूले बाँध्नु सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना पनि म भन्न चाहन्छु।
कालो कतिवटा?
कालो 4 4 4 4 जोड
धरान 9 निवासी हुनुहुँदो रहेछ, तर हाल अहिले उहाँहरू
तिन जोड, तिन जोड।
कालो 4 3 जोड।
प्रवासमा बस्नु हुँदो रहेछ।
चार जोर कालो, चार जोर हरियो।
तर धरानको श्रमलाई चाहिँ उहाँहरूले माया गरेर धरान मेरो हो, नेपाल मेरो हो भन्नुपर्ने, धरान मात्रै नभएर सिँगे नेपाल नै मेरो हो भनेर उहाँहरूले मनभित्रबाट यो सहयोग गर्नुभएको छ।
अफकोर्स हो नि, हो नि।
आदरणीय दर्शकहरू, र समयको ख्याल गरेर समय र समृद्धिसँग रमाउनु सबैले सिकिसकेका नेपालीहरूलाई यो कञ्चन नेपाली भनेर म चाहिँ भन्छु।
चार जोर
सङ्लो पानी जस्तो बगेको नेपाली भन्नु म रुचाउँछु। मेयर साहबले पनि त्यही भन्नुहुन्छ। र प्रत्येक स्ट्याटस, प्रत्येक बोली नै
धरान हामीलाई माया लागिहाल्छ नि।
यसरी नै हाम्रा जुन सुशासनसँग जोडिएका कुराहरू हुन त अब धेरै साथीहरूले
चाहिँ हाम्रो दत्त मामाको तर्फबाट उहाँहरूले चाहिँ आजको ल
समग्र नेपाली भनेर तिमीलाई रुचाउनुहुन्छ र समग्र
ल मा
ल, यहाँ उपस्थित
नेपालीको आशा र भरोसा अहिले नेपाल हो भन्ने कुरो भयो।
होइन।
हाम्रो फुल जस्तो चेली कता कता बेल्जियमतिर खेली, अनि फ्रान्सतिर खेली, आखिरी धरानमा उत्रिने भयो, उत्रिनु भयो, उत्रिनु भयो।
अलिक कुरा
तपाईँले दिएका यी श्रमदानको लागि यत्रो सहयोग सबै धरानेको दिल त टुक्रिने भयो भन्दा सेवारो भन्न चाहन्छु।
आए पनि भइसक्यो।
कथा गहिरो छ सम्झ्यो भने, तर त्यो गहिरो होइन। त्यो गहिरोमा गएपछि हामी अवश्य मोती टिपेर फर्किन्छौँ, अरू जस्तो त्यसो सुखाराम गफ गरेर बस्दैनौँ भन्दै धरान सुनसरी 9 बस्ने हाम्रो रत्न राईज्यू, उहाँले चाहिँ श्रमदानको लागि हाम्रो काम गर्ने गइरहेछन्। अहिले पनि आज पनि 15 गतेको दिन उहाँमाथि के अरे चिउरीबासको मुनि के अरे बाटो पुगेको छ, चिउरीबाससम्म पैदल मार्ग पुगेको छ। त्यो पैदल मार्गको छेउछेउ किनारामा फुल रोप्ने, अब आउने दसैँ तिहारमा धकमक्क होस् भनेर, र धरानलाई त्यो फुलले एकदमै धेरै राम्रो काम गरेको छ। गत साल 1-2 करोड फुल धरानमा बाहिरबाट मैले देखेको छु, 2-4 ट्रक त धरानमै फालेको। यही धरानमा 400 रुपियाँसम्म पर्यो मुठाको, तर अहिले 20 रुपियाँमा पनि मुठा बिक्नु छोड्यो बाहिरको फुल धरानमा उत्पादन भएर। त्यसले गर्दाखेरि यो फुलले के हो भन्दाखेरि मेयर साहबले मात्रै रोपेर हुने होइन, यो सबै जनतालाई चेतनामूलक फैलाएको हुनाले त्यो दिन परेको साथै त्यसरी नै जनचेतना फैलाउने हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई खाजा पानी खर्चहरू अब नभएपछि उहाँ हाम्रो कर्मठ धरानको वासी बालाखैमा हुर्किनु भएको, फेरि पनि नाम जोड्छु रत्न राई, उहाँले चाहिँ त्यो श्रमदान गर्नेहरूलाई खाजा पानीको लागि भनेर 1 लाख रुपियाँ गर्नुभएको छ। अहिले उहाँ चाहिँ हालसाल प्यारिस, जुन म पनि पहिले जमानामा मेरो पैसामा प्यारिसमा गएको थिएँ, इन्फिल्ड टावरतिर घुमेको थिएँ, जर्मनतिर पहिले त्यो जर्मनहरू नछुट्दाखेरि इस्ट जर्मन र वेस्ट जर्मनको पर्खालमा गएर चाहिँ गोरेनिसमा फेस गरेर फोटो खिचेको थिएँ। आज मलाई यो याद दिलायो र उहाँ हाम्रो रत्न बहिनीले यस्तो गर्नुभएको मलाई एकदम खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो मात्र नभएर उहाँले 1 लाख है फेरि 1 लाख गर्नुभएको छ। त्यो मात्र नभएर फेरि उहाँकै साथीहरू के अरे फ्रान्स, बेल्जियम, अब ती छिमेकी देश हुन् उनीहरू, अनि उहाँ साथीहरू मार्फत पनि उहाँहरूले रत्न मार्फतबाट साथीहरूको पैसा चाहिँ 32,000 लिएर आउनु भएको छ र जम्मा गरी टोटल 1,32,000 चाहिँ हाम्रो धरानका श्रमदान गर्ने व्यक्तिहरूलाई खाजा खर्च भनेर गर्नुभएको छ। योभन्दा ठुलो माया त के हो, योभन्दा ठुलो सम्झना के हो? फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो सेवारो
र तपाईँहरू पनि एक दुई शब्द केही भनिदिनुहोस्। यस्तो धरानमा भइरहेको मेयर हर्क साम्पाङको अभियान जति पनि भइरहेछ नि, अब सहयोगी मन लिएर आउनु भएको छ होइन।
बोलिदिनु लु, बोलिदिनु।
पहिलो कुरो त अब धेरै पहिला आउने अध्यक्षहरू, वडा अध्यक्ष, नगर अध्यक्षहरूले गरेको प्रगतिहरू पनि देखियो, नगरेको त भन्न सकिँदैन, तर जति गरेको छन् अहिले हर्क साम्पाङ सरले, यो चाहिँ एक किसिमको उदाहरणीय धरानको लागि चाहिँ एउटा धरान मात्रै नभएर
ठिकै छ, ठिकै छ, ठिकै छ। अलिकति पछाडि ठिक छ होइन?
ठिक छ,
नेपालभरिको लागि नै अध्यक्षहरूले, वडा अध्यक्ष,
सही भन्नु।
यसो गरेर भने बाहिर आउनु
नगर अध्यक्ष, गाविस अध्यक्षहरूले हेर्नुपर्ने कुरो हो। यो हेरेर सिक्नुपर्छ।
र अरू कसैले के भन्छ राजनीतिक दलहरूले भन्यो भने उनीहरूले खान नपाएपछि उनीहरूले खाए भन्छ। खानेले गर्नु पनि पर्छ र गर्नेले खानु पनि पर्छ। मासु भात खायो अरे त्यत्रो ढुङ्गा उठाउँछन् भने उनीहरूले खानु त पर्छ नि त।
रोकै त सकिँदैन।
त्यो बगरको ढुङ्गै खाएर त उठाउनु काम गर्न त सक्दैन। अनि म चाहिँ यो भन्छु कि जति पनि धरानीहरू छौँ या बाहिरको छौँ, बाहिर जहाँ जहाँ छौँ हामी नेपालीहरू, धराने मात्रै नभएर होल धरानको लागि, आफ्नो नेपालको लागि हामी सबै जुटेर गरौँ कि बाहिरको पैसा होइन, हामी सबै जुटेर, हामी सबै नेपालीहरू जुटेर
तपाईँ त जानुभएन आज? बेसार लाने पो
यतापट्टि जानु नि
आफ्नो देश बनाऊ।
आउनु यहाँबाट
र हर्क सरको लागि चाहिँ अझै माथि जानुहोस्, अझै
आउनु, तपाईँ पनि त्यता पर
यता फर्किनु त, यता फर्किनु
प्रगति गर्नुहोस्। हामी सबै नेपालीहरूको तपाईँलाई शुभकामना, भाइ बहिनीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ।
तपाईँ पनि उता जानुहोस् न, यतापट्टि उता जानु अनुहार
र बाउआमाहरू, बाजे बजाइहरूकोबाट चाहिँ तपाईँलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद।
दुई बोरा तिन बोरा एकछिन बोल, एकछिन ल म कुरा एकछिन म गर्छु, म बोल्दैछु।
र हामी धेरै धेरै शुभकामना दिन्छौँ, तपाईँको लागि प्रार्थना गर्छौँ कि अझै माथि जानुहोस्, अझै प्रगति गर्नुहोस्। तपाईँको पछि कुरा काट्नेहरूले कसैले कसैको पनि कुरा नसुन्नुहोस्। तपाईँले र तपाईँको साथमा जाने काम गर्ने सबैजना दाजुहरूले, बहिनीहरूले, भाइहरूले, दिदीहरूले हर्क सरको लागि कहिले पनि साथ नछोड्नुहोस्। हामी पनि छोड्दैनौँ। धन्यवाद।
अफकोर्स होइन।
र हजुरको पनि केही भनेर राखिदिनुहोस् न त यसमा।
शब्द राख्नु छोरी
नमस्ते, म चाहिँ सबनम राई, धरान 9 पूर्णपथ, बेल्जियम। अहिले हाल चाहिँ मेरो बसाइ बेल्जियम, तर हामी चाहिँ एकदम बिग सपोर्ट फर धरान अनि proud to be Dharane and proud to be Nepali. अनि हामी चाहिँ एकदम बिग फ्यान हर्क साम्पाङ मेयरज्यूको।
भाइ चाहिँ
अनि हामी चाहिँ अलवेज ब्याक सपोर्टै हुनेछौँ। आफ्नो तर्फबाट सकेको हामीले जहिले गर्नेछौँ र गरिरहने नै छौँ होइन।
गर्छौँ
खुट्टा तान्नेहरू जसले जे भने पनि खुट्टा तान्नेहरू तान्दै गर्छन्, भुक्नेहरू भुक्दै गर्छन्, तर हामी भनेको always proud to be Nepali है।
फेरि पनि
ल
कुकुरको कहाँ पोख्ने हो।
समग्र उहाँ।
अन्तमा उहाँलाई धन्यवाद पनि दिन पर्छ। साथै म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यी मेरो खुट्टा पनि 30-40वटा देशमा बुढिए, तर अन्तमा मैले के सोचेँ भने आफ्नो जन्मभूमि जन्मभूमि रहेछ। अर्काको देशमा एउटा कमिलाले चिन्दैन, तर आफ्नो देशमा त्यो कमिलाले तेरो बाउसँग पनि लडेको, तँसँग लड्नु के छ, तेरो पित्र मेरो पित्र एउटा केही पनि फरक छैन, त्यति साह्रो भावना हुन्छ भन्दै हामी फेरि यहाँ सुम्निमा पारुहाङको डरलाग्दो मेगा यो चाहिँ एकदमै तपाईँको अनुहार मात्रै 15-20 फिट होला लगभग, अनि यसको हाइट लगभग 40-50 फिट, अब त्यो सरकारको मापदण्ड अनुसार र यसको सोइल टेस्ट गर्दा यताउति भयो। अब हिजो मात्रै अस्तिको दिन मात्रै अलिकति जग्गा पास गऱ्यौँ 14 धुर, अब रह्यो त्यस्तै 3-4 कट्ठा जस्तो रहेको छ। अब त्यो 3-4 कट्ठामा कोही अलिकति केही वाद विवाद परेको छ, त्यस्तै त हो, कोही बुढाबुढीको झगडा, कोही रोकावट गरेको छ, के हो त्यो फुकाउनु पर्छ। जग्गा भन्ने कुरो अहिले नै तत्काल नहुँदो रहेछ, निकै चर्को पर्दो रहेछ। अनि अरू चाहिँ पर्खिरहेको छौँ, युएसएबाट आएपछि त्यो जग्गा तत्काल छिटो गर्ने भनेर म यहाँ ढुकिरहेको छु। यो जतिको मैले बरु त्यो सिकारी बाघले त्यो मृगलाई एकछिन ढुक्दा के अरे आएन भने बरु थाकेर घर फर्केला, तर यो 24 घन्टा ढुकिरहेको छ। र कहिले हामी चाहिँ यो छिटो सकेर हामी मेयर साहबले भन्नुभएको छ माथि सिलिचुङको पानी अनि माटो अनि त्यहाँको ढुङ्गाहरू ल्याएर चाहिँ त्यो शिलान्यास गर्ने भनेर हाम्रो जमर्को भइरहेछ। अब यो साउन पनि अब अलिकति राम्रो दिन छैन, उद्घाटन गर्नु साउनमा कालो दिन हो, यसमा अलिकति हुँदैन होला। अब भदौ असोजतिर कतै अब हाम्रो मान्छे जति सक्दो छिटो आएपछि हामी उद्घाटन गर्छौँ र तपाईँहरू नआत्तिनुहोस्, सुम्निमा पारुहाङलाई पैसा पठाउँदै गर्नुहोस्। र यो बेल्जियमबाट पठाउने हाम्रा बहिनीहरूलाई,
पेरिस।
फ्रान्सबाट पठाउने बहिनीहरूलाई मेरो तर्फबाट मुरी मुरी सेवाहरू भन्न चाहन्छु। मुरी मुरी सेवाहरू भन्दै म पनि अब धेरै के गफ गर्नु, ल आज शब्द यहीँ अन्त गर्दै यो मिडियामा हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो बिचरा कति दुःख गरेर उभिया छ, कोही यस्तो भएर उभिया छन्, कोही यस्तो भएर उभिया छ। त्यसले गर्दाखेरि राम्रो शुभ होस् भन्दै म बिदा चाहन्छु। सेवा र हवस्।
धन्यवाद।
ल यो चाहिँ लिनु, यो चाहिँ
ल रसिद
यो
मेरो तर्फबाट दाजु यो हगि, यो चाहिँ मेरो साथीहरू नानु,
ल है ल
यसरी रकम हस्तान्तरण
नाना हाम्रो, अनि एकजना नेवारी बहिनी छ काठमाडौँको, उहाँ मिरा, अनि एकजना झापाको बहिनी हुनुहुन्छ सफला, उहाँहरूको तर्फबाट।
हजुर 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 हजुर।
अनि एकजना चाहिँ यहाँ नारायण चोकको साथी हुनुहुन्छ चामलिङ राई, विशु चामलिङ भन्छ, उहाँको तर्फबाट मिलेर बहिनीहरूले साथीहरूले पठाउनु भएको छ 32,000 है।
ए अँ ए हजुर हजुर हजुर। ल ल
उहाँलाई धेरै धेरै धन्यवाद। आजको मिडियाबाट दिनुपर्ने हुन्छ।
ल समग्र उहाँहरूले चाहिँ
आज चाहिँ बेसार पनि लाँदैछ, माया धराने बेसार है।
माया धरानी कता हो?
बेसार खोलिरहेको छु।
माया धरानी बेसारको हाम्रो
यहाँ छ, तपाईँहरूको लागि हामीले राखिरहेका छौँ।
हामी चाहिँ
कम्पनी यहाँ खडा भएको छ।
त्यहाँ छ, यता त्यहाँ पनि
मेरो कोसेली
यहाँहरूको
छ एउटै हो।
धरानको चाहिँ बेल्जियममा चाहिँ साथीहरूलाई माया
ए ल
दर्शकहरू
धरानी जाँदैछ।
हस्।
उहाँहरूको
ए
अनि त्यो मात्रै नभएर
दर्शकहरू पन्जा पनि छ है।
अनि त्यो
फेरि
हाम्रो जति पनि के अरे
मामाको हातमा फेरि पनि हामीले पन्जा देखिरहेका छौँ।
हजुर
उहाँहरूले कसले दिनुभएको, उहाँहरूले
हजुर
यो चाहिँ यो
मामाको हातमा दिनुहोस्।
यो मलाई दिनु
हामी पन्जाको काम गराउनु।
ल यो पनि यसको विवरण पनि भनिदिनुहोस् न थोरै है।
यो चाहिँ स्पेसली हामी चाहिँ एकदम बिग फ्यान, जनश्रम गर्नु जति पनि गर्नुहुनेछ उहाँहरूको लागि चाहिँ हृदयदेखि नै एकदम मुरी मुरी आभार अनि धन्यवाद। अनि त्यसपछि चाहिँ अरूभन्दा पनि बिग रेस्पेक्ट है। यो चाहिँ जनश्रममा अलिकति भए पनि सहयोग होस् अथवा अब पाइप तान्नु जति पनि जानुहुन्छ उहाँहरूको लागि चाहिँ अप्ठ्यारो काममा मद्दत होस् भनेर, अब धेरै ठुलो त छैन तर पनि थोरै भए पनि अलिकति भए पनि मद्दत होस् भनेर मामा यो चाहिँ बेल्जियमबाट लिएर आएको है मैले कोसेली हाम्रो धरानलाई,
ल
यो चाहिँ घरमा काम गर्नको लागि होइन, यो जङ्गलको लागि मात्रै हो।
होइन जनश्रमको लागि है यो चाहिँ।
ल।
र माया धराने।
र उहाँहरू चाहिँ फेरि सहयोग दिइसके पछाडि मेयर हर्क साम्पाङको अभियानलाई सहयोगार्थ दिइसके पछाडि चाहिँ उहाँहरू चाहिँ माया धराने बेसारमा बेसार लिनको लागि भनेर उहाँहरू चाहिँ आउनुभएको छ।
ल यो चाहिँ स्पेसल कोसेली फ्रम धरान टु बेल्जियम है।
बेल्जियम लानुहुने रहेछ भन्ने चाहिँ समग्र भन्नुपर्दा।
हजुर यो चाहिँ फ्रान्स लाने।
र यो चाहिँ फ्रान्स।
यो
ए
मलाई त जम्मा चारवटा पाँचवटा
5वटा चाहिन्छ मलाई।
र मायाको कोसेली फ्रान्स र बेल्जियम लानको लागि यहाँ हाम्रो प्याकिङ भइरहेछ।
मायाको कोसेली साथीहरूलाई है साथी हो, लिन आऊ है, मैले ल्याइदिएको छु, घरमा आउनुपर्छ तर लिनलाई।
मायाको कोसेली धरानबाट। र त उहाँले समग्र खबरहरू पनि उहाँ आफन्तजनमाहरूलाई भनिरहनु भएको छ। र यसरी नै धरानबाट लाने मायाको कोसेली विभिन्न देशमा अहिले पुगिसकेको छ, यो अवगत नै छ। युके, फ्रान्स, बेल्जियम, हङकङ जति पनि राष्ट्र छ, विदेशी राष्ट्र, उहाँहरूले चाहिँ मायाको कोसेली को अहिले चाहिँ धरानबाट उत्पादन, स्थानीय उत्पादन चाहिँ माया धराने बेसारले नै रोज्नु भएको छ। र आज पनि हाम्रो फ्रेममा देखिराख्नु भएको छ। उहाँहरूले चाहिँ केही समय अगाडि नै उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई सहयोगार्थ दिए पश्चात उहाँहरू चाहिँ अहिले बेसार खरिद गर्नुहुँदैछ र कति लिनुहुँदो रहेछ उहाँहरूको जानकारी लिन्छु फेरि पनि। Ready, 1 2 3।
हाम्रो हातमा चाहिँ माया धराने बेसार।
हाम्रो हातमा चाहिँ आएको छ माया धराने।
यो चाहिँ युरोप जाँदैछ, Europe,
Dharan to Europe,
Dharan to Europe कोसेली हो हाम्रो चाहिँ।
Dharan to Europe,
यो चाहिँ बेल्जियम जाँदैछ, बेल्जियम।
यो फ्रान्स जाँदैछ, प्यारिस जाँदैछ।
यो फ्रान्स, प्यारिस, समग्र सबैको हातमा आज चाहिँ बेसार देखियो होइन तपाईँहरूको हातमा।
ल।
ल ओके, धन्यवाद तपाईँहरूलाई। जति पनि आज चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ, यो सबै धरानीको मायाको लागि एउटा अभियानको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई हस्।